हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो।
नमस्ते अङ्कल।
ए भाइ, मसित बोल्ने हो भने दाई नमस्ते भन, सुरवीरजी नमस्ते भन, तर यो अङ्कल सङ्कल भन्यो भने मसँग बोल्नु पर्दैन है।
होइन, आज अङ्कललाई के भएको छ?
फेरि अङ्कल भन्यो। होइन, तिम्रो गिरी छैन कि के हो? जुन शब्द सुन्न मन छैन त्यही शब्द दोहोऱ्याइरहेछ दोहोऱ्याइरहेछ। मान्छे भए त कुरो बुझ्नुपर्छ नि।
अङ्कल, मैले फेरि बुझिनँ, यो गिदी भनेको के हो? खेल्नलाई पनि उमेरले छेक्छ त।
यो कुरो चाहिँ सोह्रै आना सही भन्यो है गोपीले। अब हाँसखेल गर्नलाई पनि उमेरले कहीँ छेक्छ त?
कस्तो खालको अङ्कल, कहीँ अरूले खेलेको देखेर नि आनन्द आउँछ त। आमै, के हो तिमीहरूको पारा? यो अङ्कलले त गति छाडे छाडे, यो मन्जिरा चाहिँ के भयो कि नि?
हेर्न के भयो भयो मलाई नै थाहा छ।
हो, यस्तै हुन्छ मन्जिराजी, केही थाहा हुँदैन। चारैतिर हरियाली नै हरियाली देखिन्छ, अनि त्यो हरियालीमा मात्र हामी दुईजना छम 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 नाचिरहेका हुन्छौँ।
किन केही बेर लाग्दैन भनेको साँच्चै हो रहेछ। हेर झन् अहिले मामा माइजू आउनुभयो भने फेरि रडाको मचिन्छ।
नत्र मैले जानेको थिएँ।
जानेको थिएँ रे, के जानेको थियौ? लौ त हेरौँ त।
के होइन, के होइन, के होइन।
एकचोटिलाई छाडिदिएको छु, अर्कोचोटि आइन्दा यस्तो भयो भने चाहिँ छाड्ने छैन।
जे भए पनि तैँले झुसेदारीको चाहिँ इज्जत राखिस् के। अब म तँलाई पार्टी दिन्छु, पार्टी।
पार्टी दिन्छु रे? मान्छे यहाँ बाख्रा चराउँदा चराउँदा हातमा छाला भइसक्यो, अझ पार्टी दिन्छु रे।
म गर्छु आग्राको कुरा, यो गर्छ गाग्राको कुरा। पार्टी होइन क्या, पार्टी पार्टी। तँलाई होटलमा लगेर टन्न पार्टी खुवाउँछु भनेको।
टन्न खुवाउँछु भन्नुपर्छ नि त, तैँले टन्न खुवाइस् भने त म चुना चुना खोज्छु।
ल भन केटा, त जे खान्छु भन्छस् म त्यही खुवाउँछु। ल भन के खान्छस्?
तैँले साँच्ची भनेको आज जे खान्छु भन त्यही खुवाउँछस्?
अँ, खुवाउँछु।
त्यसो भए म आज चिकन चल्ला, छोइला, कचौला खान्छु।
यसले पनि कहाँ सिँगै चल्ला खाने कुरो गर्छ, त्यस्तो चल्ला सल्ला खानु हुँदैन के। बरु म तँलाई तागतिलो चिज खुवाउँछु, दुधमा पाउरोटी चोबेर ग्वाम ग्वाम खान।
दुधमा पाउरोटी चोबेर त खान्न, तै खा।
दुधमा पाउरोटी चोबेर नखाए के फेन्टामा चोबेर खान्छस् त? कस्तो गोक्ते रहेछ यो।
ल, तैँले मलाई गोक्ते भन, म पनि कम बाटो छु र। अब दुधमा पाउरोटी चोब्ने बित्तिकै जुत्ता चाहिँ सबै पाउरोटीले खाइदिन्छ भन्ने कुरा मलाई थाहा छैन भन्नु होला, सबै थाहा छ मलाई।
पैसा चाहिँ यिनीहरूले कहाँबाट चोरेर ल्याएको हुनुपर्छ है।
ए झुसोधारी, हेर त, हामीलाई त चोर पो भन्छ त, हाम्रो अनुहार चोरको जस्तो छ त।
मेरो चाहिँ छैन, तेरो चाहिँ अलिअलि होला होला जस्तो छ।
ल मेरो पो चोरको जस्तो छ अरे, उसको हेर न उसको आफ्नो।
होइन होइन, त्यसलाई पो भनेको त। होइन त,
के पैसा देखाएको नि? हामीले पैसै नदेखे जस्तो। कहिले तिमीहरूले हजारको नोट देखाएको छ?
हजारको मात्रै होइन, मैले त लाखको नोट देखेको छ।
त्यही त, मैले झन् करोडको नोट देखाएको छ।
हो रहेछ, देखेकै रहेछ नि। ल भन त, हजारको नोटमा के को चित्र हुन्छ?
हजारको नोटमा भैँसीको चित्र हुन्छ।
होइन होइन, गाईको हुन्छ, गाईको।
यस्तासँग के कुरा गर्नु, हजारको नोटमा गाई भैँसी हुन्छ अरे, हात्ती हुन्छ हात्ती।
भैँसी र हात्ती उस्तै त हो नि, त्यो एउटा पुच्छर त बढी हो नि।
ए यस्ता गुलफटाकसँग के कुरा गर्नु।
हामीले के हो बोकेदारी?
छोरो छोड्दै त्यस्तो भागिसक्यो के हो?
I'm too sexy for my shirt. For my shirt, so sexy it hurts. I'm too sexy for me, sexy for New York and Japan.
झुसु, तिमीले आज एउटा कुरा बताउनै पर्छ।
के कुरा भन न, एउटा मात्र के, तिम्रो लागि त म सबै बताइदिन्छु।
नढाँटी भन है त।
अब तिमीसँग पनि म काहीँ झुट बोल्छु होला त?
रेणु तिम्रो को?
आइया बाबा, आइया त त त त, यो कमिलाले त टोक्नुसम्म टोक्यो। यो कमिलाको त सत्य नसोच। हिँड सरू, यहाँ नबसौँ, फेरि तिमीलाई पनि टोक्छ। हिँड न जाउँ, हिँड त जाउँ।
झुसु, मैले मेरो प्रश्नको जवाफ पाइन नि।
कुन प्रश्न? कस्तो प्रश्न? अब यसो रमाइलो रमाइलो कुरा गर्न छोडेर हाजिर जवाब खेलेर बस्नु।
झुसु, I am serious, I don't like joke.
टोक्ने? तिमी पनि कति छौ। ल भन, कहाँ टोकौँ?
मलाई टोक भनेको होइन, जोक भनेको।
म पनि
रेणु तिम्रो को
भन्नै पर्ने
हो? आज मलाई तिमीले बताउनै पर्छ।
तिमी मेरो जस्तो हौ, रेणु पनि उस्तै हो।
तिम्रो मतलब मैले बुझिनँ, सिधै भन।
साथी क्या साथी, पुरानो साथी। तिमीभन्दा पहिला म गाउँमा उसँग खुब मिल्थेँ।
साथी मात्र कि जीवन साथी?
उसको चाहिँ म जीवन साथी नै हो, तर मेरो चाहिँ ऊ साथी मात्र हो।
झुसु, मलाई घुमाइ फिराइ गरेको कुरा मन पर्दैन। म तिमीलाई सिधा प्रश्न सोध्छु, सिधा जवाफ देऊ। यस अर नो। तिमी दुई मध्ये कसलाई रोज्छौ? यो म, यो रेणु।
हे भगवान, मैले के गल्ती गरेको थिएँ र आज मलाई यस्तो सजाय दिँदैछौ? तिमी निष्ठुरी हुन्छौ भनेको त सुनेको थिएँ, तर आज प्रमाणित गरेर देखायो। मैले बचपनदेखि एउटै कुरा मागेको थिएँ, मलाई माया गर्ने मान्छेले मलाई मात्रै माया गरोस्।
हो हो रेणुजी, हो, मैले पनि भगवान्सँग एउटै कुरा मागेको थिएँ, तपाईँले जस्तै। रेणुजी, समय परिवर्तनशील छ, समयसँगै हामी पनि परिवर्तन हुन सक्नुपर्छ। उनीहरूले जस्तो जो मान्छे समयसँग परिवर्तन हुन सक्दैन उसले मात्र पीडा भोग्नुपर्छ। तपाईँले जसो मैले जसो।
अनि तपाईँको परिचय?
म पवन कार्की, तर अहिले सबैले मलाई जड्या भनेर चिन्छन्। तर रेणुजी, म आफ्नै नामबाट चिन्न चाहन्छु,
मेरो आमा बाउले राखेको नामबाट। तर के गर्नु रेन्जी, नियतिलाई भोग्नै पर्ने रहेछ। आफ्नो रहर जानलाई ठाँटी राखे पनि बिचरी त्यो कठपुतली ननाचेर के गरोस्, धागो त अरूको हातमा छ।
ऊ चाहिँ तपाईँको को नि?
थियो रेणुजी, एक जमाना थियो, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्थ्यो, मेरो आँखामा हेरेर भन्नुहुन्थ्यो, मेरो आँखामा हेरेर उहाँले संसारै भुल्नुहुन्थ्यो अरे। तर उहाँले मेरो आँखामा हेर्दा हेर्दै मलाई नै भुल्नु भएछ।
ओ मिस्टर, अब चाहिँ अति नै भयो। जडिया होला भनेर छाडिदिएको त झन्झन बढी पो बोल्दो रहेछ।
Sorry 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 sorry, I am very very sorry. Sir, अतीतलाई भुल्न खोज्छु, अतीतले झस्काउँछ झस्काउँछ, हृदय चिया चिया भएर आउँछ, मन कटक्क कुडिन्छ, आँखा आफै रसाउँछ। त म के गरौँ सर? सर, तिमीलाई म एउटा क्वेसन सोध्छु, त्यसको जवाब देऊ। मेरो के गल्ती थियो सर? भन सर, मेरो के गल्ती थियो मेरो? बस मलाई मेरो क्वेसनको जवाब देऊ। तिमीसँग मेरो अतीत कहिले कोट्याउँदैन सर, कहिले कोट्याउँदैन। छैन, तिमीसँग जवाब छैन, छैन, तिमीसँग जवाब छैन। हेर्नुहोस्, म तपाईँलाई आइडिया दिन्छु, तपाईँले मन पराउनु भएको मान्छे तपाईँले पाउनुहुन्छ। म तपाईँलाई हेल्प गर्छु, आउनुहोस् आउनुहोस् बस्नु आउनुहोस्।
मन्जिराजी, एउटा कुरा थाहा छ तपाईँलाई?
के कुरा?
त्यही क्या त।
के त्यो? भन्नुहोस् न पहिला।
त्यो क्या?
ए, त्यो कुरा? त्यति बेला त मलाई कम्ता रिस उठेको थियो, जे सोधे पनि मात्रै गर्थ्यो।
अनि अहिले चाहिँ कस्तो लाग्छ?
अहिले त राम्रो लाग्छ।
राम्रो त राम्रो, कस्तो राम्रो?
राम्रो भनेपछि राम्रो नि, कस्तो राम्रो? राम्रोको पनि प्रकार हुन्छ र?
हुन्छ नि, किन हुँदैन? यो संसारमा विभिन्न प्रकारका मान्छेहरू हुन्छन्, ती सबै आफ्नै सम्बन्धको परिधिभित्र बाँधिएका हुन्छन्। हो, त्यही सम्बन्ध नै राम्रो नराम्रो प्रकार हो।
खै, मैले त तपाईँको कुराको गहिराई नै ठम्माउन सकिनँ।
मेरो मतलब इजी छ, म हाम्रो सम्बन्धको निवारण गराउन चाहन्छु। मेरो मतलब सम्बन्ध खुलाउन चाहन्छु।
ए, कुरा यसो पो हो? खै, मैले त यसको बारेमा केही सोचेकै छैन।
हामी यसरी सँगै हिँडेको देखेपछि गाउँलेले हाम्रो सम्बन्ध खोज्नेछन्।
खोज्ने होइन, खोजिसके।
कसले गोपी?
कसले हुनु नि, माइजूले।
माइजूले? तिमीलाई कसरी थाहा भयो?
ल मन्जिरा पनि, मलाई थाहा हुँदैन त? यो गाउँमा के के हुन्छ सबै मलाई थाहा हुन्छ। त्यही भएर त म यहाँ आएको। माइजूले खुरुक्क लिएर आउनु भन्नुभएको छ। ल हेर त।
किन गोपी, किन माइजूले लिएर आउनु भन्नुभएको छ?
त्यो त मलाई के थाहा।
अनि अघि नै सबै थाहा छ भनेको होइन त?
हो त, त्यही थाहा भएर तिमीहरू यहाँ छौ भनेर आएको नि।
अनि अघि तिमीले खोजिसके भनेको चाहिँ के त?
कहाँ ह्यान्डसम बोय पनि, माइजूले मन्जिरालाई खोजिसके पो भनेको त नि।
ए, कुरा त्यसो पो।
खै त सर,
पर्सि पर्सि भन्दा भन्दै 2 महिना बितिसक्यो। 50,000 भन्दा बढी खर्च लाग्दैन भन्नुहुन्थ्यो, 80,000 खर्च भइसक्यो।
मालती, नआत्तिऊ न, राम्रो काम गर्नलाई त टाइम लाग्छ नै। तिमी आफै भन त, हो कि होइन?
म के भनौँ सर, सरले जे जे भन्नुभएको छ त्यही त्यही गरिरहेको छु, अरू थाहा छैन। म नायिका बन्नुपर्छ बस।
हो नायिका, चान्चुने नायिका होइन, सुपरहिट नायिका। त्यहाँमाथि मेरो ड्रिम प्रोजेक्ट हो। यसबाट तिमीलाई सुपरहिट नायिका बनाउनु छ भने म सुपरहिट डाइरेक्टर बन्नु छ। अनि त्यो भएर पो ढिला भएको त।
त्यो त ठिकै छ, अब कति दिन लाग्छ नि सर?
तिमीसँग कुरा के लुकाउनु मालती, कुरा के भने नि, मेरो आउनुपर्ने ठाउँबाट पैसा आएकै छैन, त्यो भएर मात्र हो।
कति दिनपछि तपाईँको पैसा आउँछ त्यो त थाहा होला नि।
हेर न, जो मान्छेसित मैले पैसा लिनुपर्ने हो त्यो मान्छे मेरो सम्पर्कमा छैन, त्यो भएर पो सुटिङ रोकिएको हो।
सर, यदि त्यो मान्छे भेटिन भने हाम्रो सुटिङ हुँदैन?
हुन्छ, किन नहुनु। बरु यसो गरौँ, हामी सुटिङ सुरु गर्दै गरौँ, त्यसको लागि 1 लाख रुपियाँ खर्च लाग्छ, त्यो तिमी कतैबाट सरसपाट गरेर ल्याऊ, पछि मेरो पैसा आउनु छ, आएपछि म दिइदिउँला नि, हुँदैन?
सर, मैले गर्न सक्ने जति र सुम्पिन मिले जति गरिसक्यो, अब एक पैसा पनि ल्याउन सक्दिनँ। तपाईँलाई थाहा छ नि सर, हामी गरिबहरूको सबभन्दा प्यारो इज्जत हो। मैले त त्यो इज्जत पनि तपाईँलाई सुम्किसक्यो। गाउँमा हल्ला खल्ला भइसक्यो फिल्म खेल्दैछ भनेर। फिल्म बनेन भने त म मरे पनि हुन्छ।
धत लाटी, तिमीले के कुरा गरेको? सबै कुरा गर, तर मसँग मर्ने कुरा नगर। तिमीले केही चिन्ता लिनु पर्दैन, त्यसको लागि सबै म मिलाइहाल्छु नि। हाँस त, ल हाँस त।
पख न एकछिन पख, तिम्रो बाउ छोरा मिलेर फुर्ती लागेका छौ होइन? तिमीहरूको इज्जतको धजिया उडाउन सकिन भने मेरो नाम सङ्गीता देवी होइन।
ए सासु आमा, इज्जतको धज्जा उडाउने कुरा चाहिँ नगर है। जे भए पनि ज्वाइँ पो हो त, यसो ज्वाइँको पनि इज्जत राख न।
परेको छैन मलाई यस्ताको सम्धि बन्न। बडो यत्रो गाउँमा कोही नभए जस्तो, कोही नपाएर म यस्ताको सम्धि बनाउला त। होइन त झुसेदारी?
त्यही त, यो बोकेदारी पनि बोकेदारी नै छ भने। आजकलको जमानामा पनि एकजना मात्रै रुगेर बस्छ नि त, भाग लाउने हो भने एकजनालाई तिनवटा पर्छ।
त्यही त, त्यही भएर हिजो आज मेरो यो बुढो हड्डीमा पनि रौनकता थपिँदै गइरहेको छ। हेर त हेर, मेरो गाला पुक्क पुक्क रोटी फुल्या जस्तो फुल्या छ नि त। कम्ती रसिक छु म, मान्छेहरूले नबुझेका मात्र हुन् क्या त। मौका त मिलोस्, म मेरो रसिकता कसरी प्रस्तुत गर्छु भन्ने कुरो त मलाई थाहा छ नि।
हेरेर छिलिएको यस्ताको मुख हेऱ्यो भने त अलक्षणी मात्रै लाग्छ।
त्यही भएर त हाम्रो काम नबनेको, बुझ्यौ बुढी?
बडो उसलाई हेर्दाखेरि चाहिँ ठुलै लक्षण लाग्छ भने यस्तो कुरा गर्छे। छाँदा खाँदाको स्वदेशी पहिरन छोडेर विदेशी पहिरन लागेको छे, अझ उसकै ठुला कुरा। स्वदेशी पहिरन भनेको यस्तो हुनुपर्छ। आँची आँचेर हेर। किच्रोमा। किच्रोमा।
अब्बुई अब्बुई अब्बुई, होइन के हो यस्तो, के खाएको होला हौ?
नेताहरूले त्यत्रो त्यत्रो भ्रष्टाचार गरेर लाउडा विमान खाँदा त सिली खुट्टे छन्, होइन यसले त के खाएको होला?
जसले देख्छन्, जसले सोध्छन्, ती सबैलाई यो पेटको राज खोल्दै जाने हो भने आरपीको मूल्य र मान्यता नै के रहेर? आरपी अर्थात् रिच पर्सन, मतलब महँगो व्यक्ति। आरपीले यसो गरेर यसो जब गर्छ सब मौन हुन्छ। घिच्रोमा
भाइ, यिनीहरू नै हुन् तीन बाउ छोरा जसले हामीलाई चैनले बाँच्न दिएका छैनन्।
हो, आज यिनीहरूलाई ठिक पार्नुपर्छ।
ए, त्यसो भए यिनीहरू नै हुन्। मेरो मतलब चिलले कुखुराको चल्लालाई टिपे जस्तो।
ए के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो, साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको।